हाम्रो ठुलो आवाज खोसियो भाइ, ठुलो सम्भावना खोसियो त्यति बेला यो दुईजनाले गर्दामा, यही दुईजनाले गर्दा।
हजुर।
त्यो यिनीहरूको कालो दाग मेटिँदैन नि भाइ। यिनीहरूले जति नै चिप्ले बोलोस् कि, जति नै राम्रो काम गर, कुनै जति नै तिनीहरूले त्यो के अरे त्यो गेरुवा बस्ता लाएर हिँड्छु भने यिनीहरूको यो दाग इतिहासमा कहिल्यै मेटिँदैन, गद्दार गरेको दाग।
नमस्ते सेवारो फ्याफुल्ला सम्पूर्णमा फेरि पनि एकचोटि स्वागत भने दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। र केही जीवनी कुरो र केही यथार्थ र केही सामाजिक साथसाथै राजनीतिक विषयमा आज पनि फेरि कुरा गर्नुको निम्ति र एउटा जनचेतनाको निम्ति चाहिँ हाम्रा क्षेत्रका नेहुर बालासन क्षेत्रबाट हाम्रो रमेश दिलबारी राई दादा हुनुहुन्छ, आदरणीय दादा।
नमस्कार सबैलाई।
अनि दादा चाहिँ लेखक कवि है, साथसाथै एउटा मैले नदेखेको कला पनि आज दादाको देख्न पाइरहेको छु।
आज देखेँ
यहाँनिर फर्निचरहरूको कामहरू पनि दादाले गर्नु हुँदै रहेछ घरकै है। र केही कुराकानी गरौँ आज, तपाईँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने आवश्यक रहेको छ। हामी चिया बगानबाट बिलङ गर्छौँ र चिया बगानकै कतिवटा कुरोलाई पहिला छौँ है। अनि आजको अवस्था देख्दा दादा, चिया बगानको अवस्था देख्दाखेरि दादालाई लागेको खास चित्त नबुझेको हुन्छ नि, त्यो मनमा चित्तै नबुझ्दो कुराहरू चाहिँ के कसो भइरहेछ? जस्तो कि अब उदाहरणस्वरूप यहाँको हाजिरा, मिनिमम वेजेसहरू पनि छ है, कतिवटा सहुलियतहरू छ जो अहिले वञ्चित बनिरहेको छ त्यो सबै कुरो पाउनुबाट। दादालाई के लाग्छ यो सबै कुरोहरू?
क्या अब चिया बगानको अब कानुन एक्टहरूबारे त हामीलाई त्यति थाहा छैन होइन। अब त्यही माथि हामी टी गार्डन वर्कर पनि होइन।
होइन।
अन्त चित्त नबुझ्ने कुराहरू चाहिँ त्यही हो। अब अहिले विशेष युनियन ठिक छैन, अहिले बलियो छैन। युनियनले सरकार र साहेबको खिलाफमा उभिएर काम गरिदिनु पर्ने हो।
हजुर।
तर अहिले त सधैँ त त्यस्तो ब्लेम मात्रै लाउँथ्यो क्या, युनियनले साहेबको गोदीमा पसेको, साहेबको गोदीमा ब्लेम लाउँथ्यो पहिला। तर अहिले त देखि नै रहेको छ खुद मेरै आँखाले क्या, साहेबको गोदीमा पसेको, साहेबकै पक्षमा उभिएर युनियन गरिरहेकोहरू त्यस्तो अवस्था छ भाइ। मेन चाहिँ युनियनै हो। युनियनले चाहिँ नि युनियन दौडेर नभएर चाहिँ बगानको हालत त्यस्तो भएको भाइ।
युनियन दरिलो हुनु पऱ्यो है।
खासमा चाहिँ मेन चाहिँ युनियनै हो। अब पब्लिक सचेत त छँदै छैन हाम्रो श्रमिकहरू होइन।
हजुर।
श्रमिकहरू एक हुनुपर्ने हो आफ्नो हक अधिकारको लागि। त्यहाँ त एकजनालाई बोल्नु लगाएर चोसे बनाउँछ। युनियन नै मेरुदण्ड भन्छ होइन उसको बगानको युनियन ठिक छैन। अनि अहिले त एक प्रकार ठिक पनि लाग्छ स्वतन्त्रहरूले अब युनियन चाहिँ स्वतन्त्र रूपमा हुनुपर्छ र त्यसमा चाहिँ म्याक्सिमम् वर्करहरूलाई नै हाल्नुपर्छ भन्ने कुरा एकदमै त्यो ठिक लागेको छ भाइ मलाई क्या। के कस्तो लाग्छ भाइ?
हजुर, एकदमै एकदमै।
एकदमै वर्करहरू नै हालेर क्या। अन्त बगानको स्टाफहरू, अफिसको स्टाफहरू हालेर युनियन बनाउँछ। अन्त स्टाफहरू त्यही कमानमा डिपेन्ड भएर साहेबकै खिलाफ त बोल्दैन नि त, बोल्नु सक्दैन नि त होइन।
बोल्दैन बोल्दैन। हजुर हजुर हजुर।
अन्त त्यो
कता न कता मुख बन्द भइहाल्छ।
भएर पनि अवस्था डामाडोल भएको हो हाम्रो। अन्त जुन हाजिराको कुरा छ, अहिलेको यो महँगाइमा त हाजिरा त एकदमै कम, 500 रुपियाँले पनि अहिले त धौधौ हुन्छ होइन।
हो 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 हजुर।
अन्त
दादालाई के लाग्छ यो कता न कता हाम्रो भाइ बहिनी, हाम्रो साथीभाइहरू होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ आज आफ्नो गाउँठाउँबाट, आफ्नो आँगनबाट पनि पलायन हुनु परिरहेछ नि। अनि कता न कता यो हाजिराको कारणले गर्दाखेरि पनि कमान छोडेर, कमानमा काम गर्नेहरू पनि कमान छोडेर विदेशी पलायन हुनुपर्ने अवस्था बनेको छ। कतिको के लाग्छ दादालाई यसमा, हो या यसमा सत्यता छ या छैन?
ब्रिटिसको गुलाम गरेर बस्यौँ होइन, बगानमा झगडियौँ। अन्त त्यहाँदेखि नै हामी गुलामी अझै गुलामी गरेको छौँ। अन्त बादमा राजनीतिक चेतना जाग्ने काम भयो होइन, गोर्खा लिग जन्मियो, त्यहाँदेखि यता प्रान्त परिषद जेएनएलएफ जन्मियो होइन। जेएनएलएफको टाइमसम्म आइपुग्दा धेरै राजनीतिक चेतनाहरू जन्मिए, तर र पनि हामी पलायन किन हुनुपर्छ होइन, हाम्रो अधिकार किन लड्नुपर्छ भन्ने कुरा अझै पनि सचेतना आइपुगेको छैन भाइ। मेन चाहिँ हाम्रो जबसम्म राजनैतिक लडाइँ छ भाइ ठुलो, जबसम्म यो राजनैतिक लडाइँमा
हजुर हजुर। हुन्छ हुन्छ हजुर।
हामी उद्धत हुँदैन नि आउनु लड्नु, तबसम्म हाम्रो यो पलायन भनेको रोकिँदैन भाइ। राजनैतिक सल्युसन हुनैपर्छ भाइ। राजनैतिक सल्युसन भन्नाले एउटा राम्रो व्यवस्था आउनुपर्छ जसले सबलाई पुगोस् भाइ। अहिले यो छ थाहा छ सबैले, जिटिए थोत्रे टिन भन्छ म त, आठ आना पैसा छैन। त्यस्तो व्यवस्था रुँगेर बस्ने नेताहरू छ भाइ। आफू मात्रै पोस्यो ढाड्यो, कार्यकर्ताहरूलाई अलिअलि दियो, त्यति मात्रै। त्यस्तो अवस्थाले यो अवस्थामा आइपुगेको छौँ। अहिले झन् पलायन बेसी भइसक्यो। त्यहाँ पलायन हुने क्रम अहिले झन् बेसी द्रुततर छ भाइ पहिलाको भन्दा।
हो, हजुर हजुर।
किनभने अहिले कम्पिटिसनको जमाना पनि आयो होइन, मान्छेमा एउटा युथहरू एउटा महत्त्वाकाङ्क्षा बेसी छ अहिले। त्यो कारणले पनि अब पलायन हुनु कर लागेको छ। किनभने आम्दानी आय स्रोत छैन यहाँ। आय स्रोत छ तर लान्छ अरूले नै भाइ। छ नि हाम्रो यहाँ बहुत छ सम्पदा, हाम्रो यहाँको संसाधनहरू बहुत छ, हामीलाई धनी अरबपति बनाउने हाम्रो यहाँ संसाधनहरू छ, युथहरूले गर्नु सक्छ। तर खोइ कसले गर्ने? जबसम्म हाम्रो सल्युसन हुँदैन, भनौँ न सिधै बङ्गालबाट जबसम्म हामी मुक्ति हुँदैन नि भाइ, जबसम्म नि मुक्ति पाउँदैन बङ्गाल देखि हाम्रो भाइ साँचो उन्नति, हाम्रो सर्वाङ्गीन विकास हुँदैन भाइ। विकास त्यो थोत्रे विकासमा त्यो होइन, हामीले भनेको सर्वाङ्गीन विकास हो, जहाँ चाहिँ बौद्धिक, आर्थिक, भौगोलिक, शैक्षिक सबै क्षेत्रबाट हाम्रो उन्नति हुने चाहिँ हाम्रो सर्वाङ्गीन विकासको खाँचो छ भाइ। तर जबसम्म बङ्गाल देखि हामी उन्नति हुँदैन नि भाइ, हाम्रो स्वायत्तता हाम्रो हुँदैन नि, तबसम्म हाम्रो केही पनि हुँदैन भाइ। यो पलायन हुने क्रम जारी नै हुन्छ। यो ह्युमन ट्राफिकिङ हुने कुरा यता यो नराम्रो पक्षहरूले, तब्काहरूले एकदमै टेवा पुगिरहेको छ भाइ। त्यस्तो कुराहरू छ भाइ। पलायन हुने क्रम त अब त झन् बढेर जान्छ भाइ।
यो खतरा कतिको लाग्छ हौ दादा? आज हाम्रो युथहरू, शिक्षित युवा जमातहरू नै प्राय प्राय आफ्नो गाउँठाउँ, आफ्नो घर आँगनबाट सबै चाहिँ छोडेर गइसकेको छ।
बेसी
गाउँमा अब हेऱ्यौँ भनेदेखि अधिकांश क्षेत्रहरूमा ज्यादातर सीमित मात्रामा हाम्रै बाबुआमा र हामी यसरी जो छोडेको पढेको छौँ, अहिले घरमा छौँ, गाउँमा छौँ। र ज्यादातर हाम्रो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशी। यो खतरा कतिको लाग्छ दादा समाजको लागि?
खतरा नै हो, किनभने विदेशिनीहरूमा भुस्तिक्रेहरू मात्रै जाँदैन नि त। जेन्युन मान्छेहरू, विचारकहरू, चिन्तकहरू, असल खेलाडीहरू, असल गायक, असल चिन्तकहरू पनि विदेशिनु परिरहेको छ अहिले भाइ।
हजुर हजुर हजुर।
राम्रोभन्दा राम्रो खेल्ने खेलाडीहरू फुटबल र ग्लोभ्सहरू दराजमा थन्काएर हो हैदराबाद, दिल्ली, मुम्बई जानुपर्ने अवस्था। राम्रो गाउनेहरूले आफ्नो सिल र प्रशस्ति पत्रहरू थन्काएर मुम्बई महानगरतिर गएर वाचम्यान गर्नुपर्ने अवस्था भाइ।
हो हो।
राम्रो चिन्तक, राम्रो एउटा प्रतिभा भएको मान्छेहरू लाखौँमा छ अहिले बाहिर भाइ, जसले चाहिँ समाज बनाउँछ। जुन युथहरूले भाइ समाज बनाउँछ, समाजलाई एउटा राम्रो एउटा निर्माण गर्छ भाइ, राम्रो परिवेश र सचेतना ल्याउँछ, त्यो युथहरू धेरै जस्तो चाहिँ बाहिर छ भाइ अहिले। यो चाहिँ चिन्ताको विषय हो भाइ। भाइले बहुत राम्रो प्रश्न गर्यो, यो चाहिँ बहुत चिन्ताको विषय छ।
हजुर हजुर।
अल्छीहरू मात्रै त्यो पैसै कमाउँछु कमाउँछु भनेर जानेहरू मात्रै छैन नि, बाध्यताले आफ्नो गाउँ छोडेर, आफ्नो देवी देउराली छोडेर जानुपर्ने अवस्था छ भाइ अहिले।
छैन छैन, हो।
राम्रो मान्छेहरू धेरै बाहिर छ। अन्त त्यो एउटा चिन्ताको विषय हो भाइ। अब यो पलायन रोक्नुपर्छ। पलायन रोक्नुमा चाहिँ हामीले त्यो अवेरनेस प्रोग्रामहरू त्यो के के गरेर हुँदैन भाइ। हामीले सिधै राजनैतिक लडाइँ लड्नुपर्छ भाइ। म त अब स्ट्रेट फरवर्ड मान्छे हो भाइ।
हजुर हजुर हजुर।
मैले चाहेको 17मा पनि उता जान्थेँ भाइ। मैले गदर गर्नु, मैले कमाउनु र म उस्किनु मेरो मात्रै हेर्नु भने म 17मा उता जान्थेँ भाइ, म भएको प्रमाणमा।
हो हो।
किन मेरो अधिकांश चिनेको जानेको दाजुभाइहरू, दाजुहरू, सभासद सबै त अब अनित थापासित त हामी त बस्ने उठ्ने सँगै मोमो खाएर उठ्ने मान्छेहरू अनित थापासित।
हो हो हो।
म किन गइनँ होला?
हजुर हजुर।
म किन त हामी भनौँ, हामी जस्तो म जस्तो मान्छे, म त एउटा प्रतिनिधि अनुहार हो नि त। मैले त्यसरी 17मा त्यस्तो सोचेँ नि त, लाखौँले सोच्यो नि त त्यसरी। म एउटा प्रतिनिधि अनुहार हो, एउटा प्रतिनिधि रूपमा मैले बोलिरहेको छु होइन। त्यो म गइनँ किन भन्दाखेरि समाजको पनि चिन्ता गर्नु पऱ्यो नि त होइन। हाम्रो स्वायत्तता खोसियो, हाम्रो आवाज खोसिएको छ, हाम्रो आवाजलाई मारेर यहाँ बङ्गालीकरण यहाँ फस्टाउने काम भइरहेको छ। त्यो देखेर म त्यो त गइनँ भाइ। तर आज कमाउनु मात्रै हेर्नुभन्दा अब होइन, मैले भने त धेरै थियो त्यहाँ मेरो सम्भावनाहरू, त्यो गइनँ नि त। अन्त त्यसको त्यही भयो, लडाइँ, राजनीतिक लडाइँ लड्नुपर्छ, एउटा बौद्धिक लडाइँ लड्नै पर्छ भाइ, नभए हुँदैन।
यो दादालाई जरुरी छ है। हजुर हजुर। तब चाहिँ परिवर्तनको एउटा सिँढी तयारी पार्न सक्छौँ हामी है।
परिवर्तन एउटा सक्छौँ।
यो सत्रको अलिकति कुरा छेड्नुभयो दादा, सत्रको के कुरोले गर्दाखेरिलाई चाहिँ तपाईँलाई एकदमै चित्त दुख्छ? जुन अवस्थामा थियो एउटा गोर्खाल्यान्डको एउटा मुभमेन्ट चलिरहेको थियो, चाहे त्यो झुटो भन्नुहोस् चाहे त्यो सत्य भन्नुहोस्, जेसुकै होस्, मान्छेको आफ्नो विचार अब त्यो आफ्नो कुरोमा आउँछ। तर तपाईँलाई चाहिँ खास लागेको त तपाईँ हामी त एउटा डेडिकेटेड भएर खटेको एउटा जाति मुद्दाको लागि। हामीलाई न त्यहाँनिर पैसा कमाउनु थियो, नानीर त्यहाँनिर कन्ट्र्याक्टर हुनु थियो, न त कुनै काममा हामी घुस्नु थियो।
तर जातिको उत्थानको लागि मतलब सरोकार राखेर हामी त्यहाँ थियौँ। दादालाई चाहिँ के कुरोमा चाहिँ चित्त दुख्छ अहिले सम्झिँदाखेरि पनि?
त्यति बेला चाहिँ खासमा चाहिँ गोजा मोमोद्वारा त्यो भाषाको अतिक्रमण भयो भनेर त्यो न्युमा आन्दोलन छेडियो होइन। गोजाबाट त्यो आन्दोलन त्यो छेडियो, एउटा सुरु मात्रै भयो होइन विमल गुरुङबाट। तर अन्तिममा चाहिँ त्यो आन्दोलन चाहिँ जनआन्दोलनमा परिणत भयो नि भाइ। जनआन्दोलन हुँदाखेरि चाहिँ त्यो जनले चाहिँ विमल गुरुङको पनि अनुहार हेरेन, कसैको अनुहार हेरेको थिएन। त्यो चाहिँ उनीहरूलाई चाहिएको उन्मुक्ति, गोर्खाल्यान्ड चाहिन्छ चाहिन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ अब सबै लागि परेको बेलामा त्यति बेला हामी केन्द्रबिन्दु भएको थियौँ दार्जिलिङ तराई डुवर्स।
हो, हो, हेरिरहेको थियो।
संसारले हामीले हेरिरहेको थियो 17मा केही न केही हुन्छ। हामीलाई रिलिफ पठाउने रामदेव बाबाहरूले त रिलिफ पठाउने भइसक्यो। रामदेव बाबा जस्तो मान्छेहरूले त्यस्तो अब आइकनहरूले थुप्रैले हामीलाई रिलिफहरू पठायो।
हो।
अब त्यो कति चाहिँ हाम्रो त्यो यो आन्दोलनको चाहिँ अब प्रभाव चाहिँ कहाँसम्म फैलिएको थियो त, केही न केही हुन्थ्यो भन्ने मलाई आशा थियो क्या भाइ। तर त्यति बेला अचानक बिचमा आएर अब गद्दारी भयो, त्यो सबैलाई थाहा छ। त्यो चाहिँ मन दुखेको कुरा हो होइन। अब विमल गुरुङ थियो, अब विमलसित चाहिँ के छ भने एउटा अब कतिले भन्छ आन्दोलन लथालिङ्गै पारेर भाग्यो भन्छ।
भाग्यो, हजुर।
म चाहिँ के भन्छु भने ऊ भागेको अवस्थामै त्यति बेला ठिक थियो, कमसेकम यहाँ त ल एन्ड अर्डर खत्तम भएको थियो नि त, बङ्गाली मसिनेरी त यहाँ त भाताभुङ्गै थियो नि त, यहाँ हाम्रो जनको जित भइरहेको थियो नि त, हामी त खुसी थियौँ नि त, यहाँ हामी त यहाँ त उत्सव मनाउँदै थियौँ, किनभने हाम्रो त आन्दोलन आवाज त एकदमै बुलन्द भइरहेको थियो नि त। त्यति बेला अनित र विनय पनि सिधा भनिदिन्छु, अनित र विनय पनि विमल गुरुङ जस्तो भाग्नु पर्थ्यो नि त, किन भाग्नु नसकेको?
हो।
भगाउडै हुनुपर्थ्यो तिनीहरू पनि विमल गुरुङ जस्तो। मैले विमल गुरुङको नाक थापेको होइन भाइ, विमल गुरुङ जस्तो भगौडे त्यो अनित र विनय पनि भगौडै भइदिएको भए नि केही न केही हुन्थ्यो भन्ने मलाई आशा लाग्छ भाइ।
हो, हो।
किनभने मान्छे निस्कि भन्दा पनि निस्किँदैन घरबाट त्यति बेला भाइ, गाडी लैजाउँ न दाजु भन्दा पनि लान्थेन भाइ।
हो, हो।
कसैले त्यो नेताले पनि भनेको होइन, तिमीहरूले यति बेलासम्म आन्दोलन गर्नु, यति बेला आज स्ट्राइक, आज चक्काजाम, भोलि यस्तो कुनै प्रोग्रामै थिएन त्यति बेला।
हो, हजुर।
जनआन्दोलन भन्दैछ, मान्छे नै घरबाट ननिस्केको नि त त्यति बेला, मान्छे नै घरबाट ननिस्केको, त्यो चाहिँ एकदम डामाडोलको स्थिति थियो भाइ त्यति बेला।
हो, हो, हजुर।
अन्त यस्तो अवस्थामा सरकारलाई साह्रो परिरहेको थियो नि, केही न केही हुन्थ्यो भन्ने एउटा मलाई होइन आशा लागेको थियो। सिलगढीमा ठुल्ठुलो व्यापारी सङ्गठनहरू चाहिँ मिलेर अब हामीले केही न केही गर्नुपर्छ, सिलगढी सुकिसक्यो, हाम्रो यो बिजनेस खत्तम भइसक्यो भनेर उनीहरूले पनि सोच्नु थाल्यो, मिटिङ गर्नु थालिसकेको थियो भाइ।
हो।
त्यस्तो प्रभाव परिसकेको थियो। तर त्यति बेला गद्दार भयो, त्यो नै मलाई मन दुखेको कुरा क्या। हाम्रो ठुलो आवाज खोसियो भाइ, ठुलो सम्भावना खोसियो त्यति बेला यो दुईजनाले गर्दामा, यही दुईजनाले गर्दा।
हजुर, हजुर, हजुर।
त्यो यिनीहरूको कालो दाग मेटिँदैन नि भाइ। यिनीहरू जति नै चिप्ले बोलोस् कि, जति नै राम्रो काम गर, कुनै जति नै तिनीहरूले त्यो के अरे त्यो गेरुवा बस्ता लाएर हिँड्छु भाइ, यिनीहरूको यो दाग इतिहासमा कहिल्यै मेटिँदैन, गद्दार गरेको दाग कहिले मेटिँदैन। र यो यिनीहरूसित हिँड्ने र यिनीहरूलाई समर्थन गर्नेहरू, उनीहरूलाई त्यो सौदर भएर हिँड्नेहरू सबै नै यिनीहरूलाई दाग लाग्छ भाइ। उनीहरू गद्दार हो भने उनीहरू साथ दिने पनि सबै गद्दार हो भाइ।
एकदमै।
अहिले पनि यस्तो अवस्था छ भाइ, हामी अहिले नै सडकमा निस्किन सक्छौँ, त्यस्तो अवस्था डामाडोल छ हाम्रो भाइ। अहिले खुसी हुने, खदा लाउँदै बस्ने, नानीहरू नचाउँदा ताली मार्दै बस्ने यो छैन भाइ अहिले हाम्रो अवस्था त्यस्तो।
यो वर्तमान अवस्थालाई हेरेर भविष्यको अलिकति परिकल्पना गर्दाखेरि के यो सिनेरियो जो बनिएको छ यसलाई हामी के बदलाउन सक्छौँ होला?
सक्छु नि भाइ, किन भन्दा त यो चाहिँ अन्तिम अन्तिममा आइपुगेको छ। एउटा भनेको थियो नि, घोर रातको अन्धकार, रात जति अन्धकार हुन्छ अरे नि भाइ, जति रात छिप्पिँदै जान्छ नि त्यति नै उज्यालो हुने सम्भावना पनि नजिक नजिक हुँदै आइरहेको हुन्छ अरे क्या भाइ।
हजुर।
र अहिले घोर अन्धकार छ क्या दार्जिलिङ, घोर अन्धकार छ भाइ। यो चाहिँ अब थुप्रै चिन्तकहरूले पनि भनेको कुरा हो, महेन्द्र बी लामाज्यूले पनि एकपल्ट भनेकै हो, दार्जिलिङ घोर अन्धकारमा।
हजुर।
विक्रम आदिज्यू एउटा राजनीतिक विश्लेषक चिन्तक विक्रम आदिले पनि यो कुरोलाई धेरैपल्ट भनेको सकेको छ, दार्जिलिङ चाहिँ अन्धकारभित्र झाँकिरहेको छ, राजनैतिक लडाइँको खाँचो छ भन्ने कुरो त्यो चिन्तकहरूले पनि भनेकै भए म पनि भन्छु।
हजुर। हजुर, हजुर, हजुर।
एकदमै घोर अन्धकारमा छ। किन छ भन्दाखेरि अब उज्यालो पनि भाइ अहिले अन्धकारले यति साह्रो थिचेर छ। हामी तिमी के भन्नु भाइ, त्यो त अब मलाई प्रश्न गर्दैछ होइन, हामी जस्तो मान्छेलाई साह्रो छ कि, तर सम्भावना पनि नजिक छ भनेर खुसी पनि लाग्छ क्या। तर साह्रो चाहिँ छ, धेरै थिचिसक्यो नि त भाइ, धेरै थिचिसकेको छ कि, तर सहनु चाहिँ पर्छ। हामी जस्तै चिन्तकहरू धेरै छ भाइ, म उहाँहरूलाई पनि आह्वान गर्छु, लेख्नुहोस्, बोल्नुहोस्, हर्ष नखानुहोस्, अब नजिकै छ उज्यालो। किनभने जति अन्धकार त्यति नै उज्यालो सम्भावना चाहिँ नजिक छ भन्ने कुरा चाहिँ त्यो पनि सोच्नुपर्छ भाइ क्या।
त्यो सोचेर चाहिँ खुसी लाग्छ। हुन्छ, परिवर्तन हुन्छ। यो अब भत्किनेलाई माथि पुगेको छ कि भाइ, गालाम गुलुम ढल्छ कुन दिन यो कि। त्यहाँदेखि चाहिँ नयाँ राजनीतिक संस्कार हुन्छ नि, नयाँ राजनीतिक संस्कार चाहिँ आउनै पर्छ भाइ, आउनै पर्छ।
त्यो चाहिँ भित्रिने। हुन्छ हुन्छ, हजुरहरू माझमा तितो मिठो जस्तो भए पनि हामीले भोगेको अनुभव, दादाले भोग्नुभएको अनुभव हजुरहरू माझमा पस्किएर आज यो भिडियो मार्फत हजुरहरू माझमा राखेको छु। जतिसक्दो हामीले यहाँनिर जो बातचित गरेँ दादालाई मैले सक्दो यहाँनिर जे जस्तो भए पनि एउटा प्रश्न राखिएर उहाँको विचारलाई हजुरहरू माझमा ल्याउने एउटा पहल गरेको छु। अवश्य पनि हजुरहरूले पनि यो विषयमा चिन्तन गर्नुहुन्छ, बुझ्नुहुन्छ र यहाँ एउटा परिवर्तनको कति साह्रो खाँचो भएर गएको छ र एउटा बौद्धिक एउटा लडाइँ लड्नु हामीलाई कतिको जरुरी परेर गएको छ भन्ने कुरो हजुरहरूलाई पनि दादाको बातबाट थाहा भएको मैले पनि यहाँबाट आवाज गरेको छु भन्दै आजको यो भ्लगबाट पनि बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।